दर्शकवृन्द नमस्कार। आज हामी सधैँभन्दा अलि फरक किसिमको भिडियो प्रस्तुत गर्दैछौँ। हाम्रो देश नेपालको हिमाली क्षेत्र, जसलाई जडीबुटीको भण्डार पनि भन्ने गरिन्छ, जहाँ चिन्न सके हजारौं किसिमका महँगा जडीबुटीहरू पनि प्रशस्तै भेट्न सकिन्छ। आज हामी यस्तै जडीबुटीहरूको खोजी गर्दै हिमाली क्षेत्रको यात्रामा जाँदैछौँ। हामी विभिन्न किसिमका जडीबुटीहरू पत्ता लगाउँदै तिनीहरूको नाम र उपयोगिताको बारेमा पनि जानकारी दिने प्रयास गर्नेछौँ। साथै हिमाली क्षेत्रमा लुकेरै रहेका विभिन्न सुन्दर र रहस्यमय ठाउँहरूको दृश्यहरू पनि प्रस्तुत गर्दै तिनीहरूका रोचक विशेषताको बारेमा पनि जानकारी दिने प्रयास गर्नेछौँ। आजको भिडियो सधैँभन्दा पृथक छ, साथै रोचक एवं जानकारीमूलक पनि रहेको छ। त्यसैले पनि भिडियोलाई अन्तिमसम्म हेरेर मन परे लाइक गरी धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला है त। दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा फेरि पनि नमस्कार। हामी अहिले समुद्री सतहबाट करिब 4000 मिटरको उचाइमा रहेको किपुक ताल भएको क्षेत्रमा रहेका छौँ। हामीले अघिल्लो भिडियोमा यही किपुक तालसम्म आउँदाको दृश्यहरू अनि यो किपुक तालको सुन्दरता, यसको रहस्यको बारेमा प्रस्तुत गरिसकेका छौँ। सायद उक्त भिडियो हजुरहरूले हेरि पनि सक्नुभएकै होला। र यो चाहिँ कहाँ पर्छ भन्ने विषयमा तपाईहरुलाई जानकारी गराउनु पर्दा यो चाहिँ संखुवासभा जिल्लाको भोटखोला गाउँपालिका अन्तर्गत पर्दो रहेछ र चाइनाको सिमाना नजिकै पनि पर्दो रहेछ। यहाँबाट केही पर देखिएका पहाडहरू चाइनातर्फका, हिमालहरू पनि चाइनातर्फका रहेको कुरा हामीले स्थानीयहरूबाट बुझेका छौँ। र आज चाहिँ हामी अब यो किपुक तालबाट पनि माथि देखिरहेको अग्लो पहाडको श्रृङ्खलाहरू कटेर जडीबुटी सङ्कलन गर्दै जडीबुटीका नामहरू चिन्दै अगाडि बढ्नेछौँ। हामीसँग आउनुहुने लाक्पा दाई अनि अन्य शेर्पा साथीहरू, उहाँहरूले विभिन्न किसिमका जडीबुटीहरू हामीलाई चिनाइदिनु हुनेछ। र जडीबुटी यहाँ चाहिँ धेरै प्रकृतिका पाइने रहेछन्, जुन भोटखोलाका भोटे जातिहरूले नेपालका विभिन्न जिल्लाहरूमा जडीबुटी लगेर बिक्री गरेको देख्न सकिन्छ। त्यो चाहिँ यही क्षेत्रबाट सङ्कलन गरेर लानु हुँदो रहेछ र यो क्षेत्र चाहिँ निकै महत्त्वपूर्ण जडीबुटी पाइने क्षेत्र रहेको रहेछ। त्यसैले पनि आज हामी जडीबुटीहरूको नामहरू चिन्नेछौँ, कस्तो ठाउँमा पाइन्छ भन्ने कुरा पनि आजको भिडियोमा बुझ्नेछौँ। अनि यो किपुक तालभन्दा अझै माथि लगभग 150 मिटरको उचाइमा अर्को एउटा ताल पनि रहेको छ अरे, जसलाई माथिल्लो किपुक भनिन्छ अरे। योभन्दा ठुलो ताल छ भन्ने कुरा लाक्पा दाईबाट बुझियो र हामी त्यो तालको पनि दृश्यहरू यसै भिडियोमा प्रस्तुत गर्नेछौँ। र तालको वरिपरिका दृश्यहरू अवलोकन गर्दै अनि उकालै उकालो एकदमै कठिन यात्रा गरेर हामी जडीबुटी सङ्कलन गर्न र जडीबुटी चिन्न माथिल्ला पहाडहरूतर्फ लाग्नेछौँ। र यो भिडियो पनि अझै रोचक हुनेवाला छ। अब मन पराएर हेरिदिनुहुन्छ भन्ने आशा गरेका छौँ। र अब चाहिँ हामी यो पोखरीको छेउमा अहिले बिहानको खाना खान लागिरहेका छौँ। यतै कतै खाना खानेछौँ अनि अगाडि बढ्नेछौँ। अब हामी यहाँनिर खाजा खाना खानको लागि यसरी दाउरा कलेक्सन गर्दैछौँ अनि त्यसपछि हामी माथिल्लो पोखरी भएको क्षेत्र जानेछौँ। एकदमै थकित पनि भइयो, बिहानैदेखिको यात्रा सुरु अनि भोक पनि लागेको अवस्था छ। र यहाँ चाहिँ यसरी यो यतैको गुराँसहरूको दाउरा काटेर, काँचो दाउरा बल्छ त दाइ? ल, यहाँ चाहिँ काँचो दाउरा पनि बल्छ, अलिअलि सुकेको पनि छ। अनि यहाँ अब खाजाहरू खाएर अनि अगाडि बढ्छौँ। यतापट्टि चाहिँ हाम्रो साथीहरू यसो लेकतिर आएको बेला धुप लान भनेर थोरै टिप्दै हुनुहुन्छ है। एकदमै सुगन्धित हुन्छ यो चाहिँ, एकदमै महत्त्वपूर्ण। अनि यो 4000 मिटरभन्दा माथिको हाइटको चाहिँ सबैभन्दा राम्रो हुन्छ। यसरी चाहिँ टिप्दै हुनुहुन्छ। अब चाहिँ हाम्रो बिहानको खाजा तयारी हुँदैछ है। हामीसँग चाहिँ यहाँ चाइनिज चाउचाउ छ, यस्तो विभिन्न फ्लेभरमा छ, अनि मासु छ, अनि त्यसै गरी यता यो चाहिँ के भन्छ यसलाई, खजुर होइन, तर उक्काउनै गाह्रो हुने रहेछ नि त। ओहो, नसक्ने रहेछु म त। खजुर छ र यसरी यता आगो बालिँदैछ। यो चाउचाउ चाहिँ फेरि कस्तो छ भने उम्लेको पानी हाल्ने बित्तिकै पाक्छ अनि खाने हो। र अनि माथिल्लो पोखरीतर्फ अगाडि बढ्छौँ।
अब चाहिँ हामी चाउचाउ खान लागेका छौँ है। यो चाहिँ चाउचाउ चाहिँ यसरी तातो पानी हालेर केही क्षण छोप्ने बित्तिकै आफै पाक्छ। यहाँ विभिन्न कुराहरू पनि हुन्छ, गुन्द्रुक, सिन्की, अचार र विभिन्न फ्लेभरमा पनि हुन्छ। एकदमै यो हाइटमा आउँदाखेरि सजिलो चाहिँ यो एकदमै सजिलो लाग्यो। अनि यो खाएर अनि हामी माथिल्लो पोखरी भएको क्षेत्रतर्फ जानेछौँ।
बर्खामा त यहाँ गोठ पनि आउनु नि यता।
हाम्रो सरहरूलाई यस्तो ठाउँमा बसेर यसरी खाजा खाइरहँदा कस्तो लाग्यो भनिदिनु त एकचोटि।
एकदम रमाइलो।
रमाइलो है। तपाईँहरू खासमा मैले तपाईँहरूको परिचय पनि गराउँछु भनेको थिएँ, सरको नाम भनिदिनुहोस् न यसो।
मेरो नाम तेम्बा शेर्पा,
हजुर, तपाईँ गाडी ड्राइभिङ व्यवसाय गर्नुहुन्छ?
म गाडी चालक,
हजुर, तपाईँको कहाँदेखि कहाँ सेवा दिनुहुन्छ?
खाँदबारीदेखि भोटखोलासम्म सेवा दिइरहेको छौँ हामीले चाहिँ।
बोटखोलासम्म। हजुर, अनि यता हाम्रो सरको पनि अलिकति नाम बताइदिनु न।
मेरो उङ्दी शेर्पा।
हजुर, तपाईँ पनि चालक हुनुहुन्छ, सवारी चालक।
हामी चाहिँ एउटै प्राली हो।
ल ठिक छ, तपाईँहरूले राम्रो सेवा सुविधा दिनुहोला। र उहाँहरूले चाहिँ खाँदबारीदेखि यो हटिया गोला हुँदै माथि लिङ्गमसम्म सेवा सुविधा दिइराख्नु पनि भएको छ। अब हाम्रो लाक्पा दाईको त परिचय गराइसकेको छ अगाडि नै, र उहाँहरूलाई पनि एकदम राम्रो लाग्यो अरे, गाडी नै छोडेर आउनुभएको छ घुम्न। यो चाहिँ एकदमै अद्भुत सुन्दरता, यो सुन्दरताले साँच्चै भन्यो भने जो कोहीलाई पनि मन्त्रमुग्ध नै बनाउँछ। खाजासाजा खाएर करिब 1 घन्टा जति विश्राम गरेर अब हामी माथिल्लो पोखरी भएको क्षेत्रतर्फ जाँदैछौँ। यहाँबाट उकालै उकालो जानुपर्ने रहेछ बाटो। अब पोखरी कस्तो छ हेर्ने नै छौँ माथि गएर। यहाँनिर चाहिँ पोखरीको मुहान रहेको देख्न सकिन्छ। हुन त यो माथि हिउँ पग्लेरै आएको पानी हो, अनि यहाँबाट चाहिँ यसरी पानी बग्दै बग्दै गएर पोखरी निर्माण भएको छ। अब हामी फेरि हिउँै हिउँ टेक्दै उकालो लाग्यौँ है अर्को पोखरी हेर्नुतर्फ। समुद्री सतहबाट करिब 4000 मिटरको उचाइमा रहेको किपुक तालको नजिकै बसेर हामीले बिहानको खाजा खायौँ। खाजा खाएर केही बेर आराम गरेर फेरि हामी केही माथि रहेको अर्को छुट्टै पोखरी भएको ठाउँतर्फ अगाडि बढ्यौँ। अब हामी केही माथि रहेको सुन्दर पोखरीको दृश्यहरू पनि केही बेर अवलोकन गर्नेछौँ। पोखरी वरिपरि केही बेर रमाइलो पनि गर्नेछौँ। त्यसपछि हामी अझै उकालै उकालो चढेर पहाडै छिचोलेर जडीबुटीहरूको दृश्यहरू हेर्दै के के जडीबुटीहरू पाइन्छ त त्यसबारेमा जानकारी दिँदै अगाडि बढ्नेछौँ। हामीले पछाडि छोडेर आएको पोखरी चाहिँ यस्तो देखिन्छ है यहाँ माथिबाट हेर्दा, र हामी अर्को पोखरीतर्फ नै उकालै उकालो अगाडि बढिरहेका छौँ। बाटोभरि सबै हिउँै हिउँ मात्रै छ। हामी यसरी उकालै उकालो अगाडि बढिरहेका छौँ। पोखरी यहाँभित्र कतै हुनुपर्छ, तर निकै उकालो बाटो रहेछ। अनि हिउँै हिउँ, हिउँमा बनेका विभिन्न अचम्म अचम्मका आकृतिहरू पनि हेर्दै हेर्दै हामी अगाडि बढिरहेका छौँ। दर्शकवृन्द, फाइनल्ली हामी समुद्री सतहबाट करिब 4100 मिटरको उचाइमा रहेको यो माथिल्लो किपुक भन्ने ताल भएको क्षेत्रमा प्रवेश गरिसकेका छौँ। यहाँ चाहिँ ताल पुरै जमिरहेको छ। ताल हो या हिउँ हो भनेर छुट्याउन नसक्ने अवस्था छ।
यतापट्टि हामीले यात्रा गरिरहेको क्षेत्रमा पनि सबै हिउँै हिउँ मात्रै छ। अनि यो ताल चाहिँ यसरी पुरै जमेर रहेको देख्न सकिन्छ र ताल वरिपरिबाट यस्तो डाँडाकाँडाहरू देखिन्छ जुन हिमालयकै श्रृङ्खलाहरू जस्ता अद्भुत चट्टानहरूले बनेका डाँडाकाँडाहरू। र यो पोखरी पनि अब यो पानीको बहाव देखिएको भए पक्कै पनि सुन्दर थियो, तर हिउँ जमेर पुरै सेतामसुर देखिरहेको छ। र यो चाहिँ तल्लो पोखरीभन्दा केही सानो रहेको जस्तो पनि देख्न सकिन्छ, तर यसको आकार, लम्बाइ, चौडाइ, गहिराइ कति छ भन्ने विषयमा स्थानीयहरूलाई समेत थाहा छैन। एकदमै लुकेको, एकदमै अद्भुत अनि एकदमै सुन्दर पोखरी रहेको देख्न सकिन्छ। अब हामी पोखरीको परिक्रमा गर्नतर्फ लाग्दैछौँ। पर हाम्रो लाक्पा दाई चाहिँ पोखरीको मध्य भागमा प्रवेश गर्दै हुनुहुन्छ, तर एकदमै जोखिम पनि हुन्छ, किनभने बिचबाट पोखरी फ्याट्टै फुट्यो भने मान्छे तल छिर्ने सम्भावना धेरै नै हुन्छ। तर उहाँ चाहिँ अब यो हिमालय क्षेत्रका पोखरी तालहरू धेरै हिँडिसक्नु भएको मान्छे भएको कारणले उहाँलाई यसबारेमा ज्ञान पनि छ, त्यसैले पनि उहाँले आँट गरेर यसरी पोखरीको बिचतिर जाँदै हुनुहुन्छ। हाम्रो सर, कस्तो लागिरहेछ तपाईँलाई यस्तो ठाउँमा आउँदा ल भनिदिनु त?
धेरै दुःख गरेर यात्रा गरेर आयो, तर अहिले चाहिँ स्वर्गको आनन्द एकदम रमाइलो भइरहेछ।
हजुर, यो हिउँै हिउँमा होइन, यो पनि पोखरी अरे क्या फेरि होइन, कस्तो ठाउँमा पोखरी के, ओहो, यो छुट्टै संसारमा आए जस्तो होइन।
हिउँ हिउँ पोखरी समुद्र ताल दामी छ, आनन्द अर्कै संसार होइन, छुट्टै संसार
यो चाहिँ नेपालकै स्वर्ग एकदमै।
नेपालकै हाम्रो एकजना साथी खेल्दैछन्।
यता हाम्रो सर चाहिँ चिप्लेटी खेल्दै हुनुहुन्छ, लडियो भने पोखरी भरे फुट्यो भने अनि जान्छ है।
यसको सपोर्ट
ओहो, पोखरी हो यो चाहिँ दर्शकवृन्द। यस्तो पुरै आइस भएको छ, पुरै नै के एकदम ढिक्क भएको छ, बाक्लो ढिक्क भएको छ।
एक साइड
यता हाम्रो सर चाहिँ रमाइलो गर्दै हुनुहुन्छ है।
टिक्का मैले फुटाएर हेरेको
ए पानी निस्क्यो, यसरी पानी निस्किन्छ है अलिअलि। कति तल रहेछ पानी चाहिँ भनेपछि त अनि धेरै उता रहन्छ नि त, फुट्यो भने त अनि तल गाडिने सम्भावना छ नि त।
लगभग 3 इन्च रहेछ, 3 इन्चै छ।
यहाँ त हामीले त सुरक्षित हुनु जरुरी छ है, एकदमै जोखिम छ। उता पर लाक्पा दाई चाहिँ पोखरीको पारी बसेर के मोबाइल हेर्दै हुनुहुन्छ या फोटो खिच्दै हुनुहुन्छ?
बिचबाट पानी
यहाँ नेट त चल्दैन, मोबाइल त के हेर्नु होला र। अनि जे होस् उहाँ चाहिँ यो बिचैबाट जानुभयो क्या, यो पोखरीबाट। हामी पनि ट्राई गरौँ है त, दाजु जाँदा हामी चाहिँ जानुहुन्न र। अनि यता हाम्रो सरले चाहिँ दुईवटा लट्ठीले यस्तो राम्रो आकृति बनाउनु भएछ, हेर्नु है कस्तो दामी कि। यो हिउँमा चाहिँ जे पनि गर्न सकिने कि। म चाहिँ अब यहाँनिर एउटा नाम लेख्छु है त, कसको लेख्छु तपाईँहरूले हेर्नु है त। ल अब यो ठाउँमा आइसकेपछि म एउटा नाम लेख्दैछु जो चाहिँ मेरो प्रिय पात्र हुनुहुन्छ, आदरणीय मेरो प्रिय पात्रको नाम लेखेर जाँदैछु। यो चाहिँ अब युग युगसम्म रहोस् भन्ने पनि मेरो ऊ छ। के लेख्छु हेर्नु है त, तपाईँहरूलाई म पुरै देखाउँछु है त। अझै यहाँ ल हेर्नु है, म एउटा मेरो प्रिय, मेरो जीवनको सबैभन्दा प्रिय पात्रको नाम लेखेर जान्छु। के लेख्छु है त, हेर्नुहोस् है, के लेख्न लागे जस्तो लाग्यो हेर्नुहोस्। ल यो चाहिँ मेरो जीवनको सबैभन्दा प्रिय पात्रको नाम, मेरी आमा, जसले मलाई यो धरतीमा पाइला टेकाउनु भयो अनि यति सुन्दर दृश्यहरू हेर्न सक्ने सक्षम बनाउनु भयो। मेरी आमाप्रति हृदयदेखि नै नमन टक्राउँदै यहाँ आइसकेर मेरी आमालाई पनि एकपटक सम्झन चाहन्छु र यसरी आमा लेखेर हामी अब अगाडि बढ्छौँ। हामी पोखरी घुम्ने क्रममै रहेका छौँ। यहाँनिर चाहिँ हाम्रो साथीले यसरी पोखरी फुटाएर, यो आइस फुटाएर पानी निकाल्नुभयो। खान सकिन्छ र पानी?
एकदम
यो चाहिँ सबैभन्दा शुद्ध पानी होला है संसारको।
एकदम सबैभन्दा शुद्ध,
संसारको सबैभन्दा शुद्ध पानी यही हो। यहाँ कुनै कीटाणुहरू पनि नहोलान् पक्कै पनि। र यसरी साथी चाहिँ यस्तो चिसो पानी पनि खाँदै हुनुहुन्छ है। अब चाहिँ हामी यहाँनिर यो पोखरीको आइस पुरै फुटाएर, लट्ठीले फुटाएर पानी निकाल्यौँ। तिर्खा पनि लागिरहेछ र यो चाहिँ संसारको सबैभन्दा पवित्र शुद्ध पानी म खान लागिरहेको छु है त। आमामामा कति चिसो रहेछ त।
कस्तो टेस्टी छ है सर।
हजुर, कस्तो मिठो।
पानीले अगाइएन सर?
अगाएन, एकदम मिठो।
ओहो, म यता गएँ भने फेरि पोखरी बाफ फुट्छ कि भन्ने डर पनि छ। यो त फेरि त्यहीँ नजिकै रहेछ है, प्वाट्टै फुट्यो भने पोखरीमा स्वाट्टै छिरिन्छ
छोड्दैन सर, मजाले। 4 इन्च जतिको ढलान जस्तो छ कि
हो। ल है, पानी खाइसकेर आउनु एकचोटि पोखरी पार तरौँ।
एकदम।
ल अब हामी पोखरीको माथि माथिको तहबाट पारी जाने प्रयास गर्दैछौँ। यो हाम्रो लागि एउटा ठुलो आँट हो, ठुलो साहस हो। र बिचमा पोखरी प्याट्टै फुट्यो भने भित्र पसिन्छ होइन, अनि तर आँट गरेर जाँदैछौँ। हेर्नु है, पाइलै पाइलो छ। हाम्रो लाक्पा दाई र अर्को साथी चाहिँ गइसक्नु भएको छ, त्यसैले गर्दा पनि हामीलाई आँट आएको छ। लाक्पा दाई चाहिँ पोखरी जताततै पुरै परिक्रमा गरेर के लेख्दै हुनुहुन्छ, के आकृति बनाउँदै हुनुहुन्छ, अहिले हामी त्यो आकृति पनि माथिबाट हेर्नेछौँ। र हामी पनि पोखरी माथिबाट हिँडिरहेछौँ है। हामी विश्वास लाग्छ लाग्दैन, यहाँ हेर्नुहोस् पोखरी माथिबाट यसरी हिँडिरहेका छौँ।
म चाहिँ आइस देखाउँदै हिँडिरहेको छु।
पुरै उहाँले चाहिँ लट्ठीले एउटा रेखा कोर्दै कोर्दै हिँड्दै हुनुहुन्छ। हाम्रो साथीले चाहिँ पोखरी माथिबाट जीवनमा पहिलोचोटि हिँडिएको छ है। यो पनि एउटा एकदमै अचम्म लाग्ने र एउटा अविस्मरणीय पल पनि हुनेवाला छ हाम्रो लागि। यसरी पोखरीबाट हिँड्नु चाहिँ यो एउटा अविस्मरणीय पल नै हो। र पोखरी पारीपट्टि हामी आइपुगियो। कस्तो लागिरहेछ सर ल भनिदिनु?
एकदम रमाइलो, एकदम रमाइलो।
रमाइलो दृश्य है, एकदमै राम्रो।
जोखिम यात्रा हुँदै पनि धेरै रमाइलो भइरहेछ।
यता हाम्रो सर चाहिँ धेरै खेल्नु भएको छ है, पानीमादेखि लिएर हिउँमा यत्रो खेलिरहँदाखेरि त्यस्तो केही गाह्रो भएको महसुस भएको छैन?
केही भएको छैन, एकदम आनन्द भइरहेछ सर,
तपाईँ चाहिँ खेल्नलाई एकदमै रमाइलो गर्न चाहिँ एकदमै हुनुहुँदो रहेछ कि, झन्नै नआउनु भएको है, आएर अहिले बब्बाल रमाइलो भइरहेछ।
एकदम खुसी लागेको छ।
ओहो हो।
सर फेरि अर्कै आनन्दमा छौँ त।
हाम्रो लाक्पा दाईले यो पोखरीमाथि एउटा आकृति निर्माण गर्दै हुनुहुन्छ। के गर्दै हुनुहुन्छ त अहिले हामी लास्टमा कम्प्लिट भएपछि हेर्ने नै छौँ। ल हेर्नु है, यहाँ हिउँ सोरेपछि तल आइसको एउटा छुट्टै लेयर निस्क्यो। साथीहरू यसरी सोर्दै हुनुहुन्छ। त्यो लेयरभन्दा मुनि चाहिँ पानी छ पोखरीको। दुलो पार्न सकिन्छ यो लौरोले?
ल
के को सकिन्थ्यो है?
यो अलिक असम्भव छ।
खुकुरी भए चाहिँ खुकुरीले चाहिँ छेड्थ्यो।
खुकुरीले चाहिँ होला
खुकुरी त छ तर नछेडौँ, किनभने धेरै तल छ, त्यो गाह्रो हुन्छ।
होइन, छेडिन्छ। मैले यसरी छेडेको पर्ने
छेड्न सक्नुहुन्छ त? ल छेड्नुहोस् त।
हल्लिँदै छ यार, पुरै
ओहो, पट्टै फुटेर हामी पस्यो भने
पुरै हल्लिरहेछ होइन?
हो, जमिनै पुरै हल्लिरहेछ। आमामामा, भो भो नगर्नु, पोखरी फुट्छ।
फुट्दैन सर, कहाँ फुट्नु? अघि त्यसरी त निकालेको मैले फर्स्ट।
यहाँसम्म हल्लिरहेछ, पुरै तहल्का आइरहेछ।
पुरै हल्लिरहेछ।
पोखरीमा यो दुलो पार्ने प्रयास गर्दै हुनुहुन्छ तर सकिएन।
आया,
सकिँदैन सर, सकिँदैन।
मैले यसरी फुटाएको थिएँ।
पर छेउमा थियो नि त, यता लगभग बिच भागैतिर पर्छ अनि।
यो सम्भव छैन।
ल सकिँदैन, छोडिदिनु, गल्नु मात्रै हुन्छ।
कति चाहिँ रहेछ हेरौँ न
हामीले पोखरीको दृश्यहरू निकै बेर अवलोकन गऱ्यौँ, पोखरी माथिबाट यात्रा पनि गऱ्यौँ र अहिले पनि माथिबाट यात्रा गरिरहेका छौँ। र पोखरी यति सुन्दर रहेछ जहाँ वरिपरि हिउँै हिउँ मात्रै छ। पछि यो पोखरी चैत वैशाखको समयमा पुरै पग्लिएर निलो प्रकृतिको आकृतिमा निर्माण हुँदा यति सुन्दर हुने रहेछ, जुन यो पोखरीको विशालताले नै बताउँछ। एकदमै सुन्दर र अहिले पनि यो हिउँको लागि एकदमै सुन्दर छ र आकर्षक पनि छ। यहाँ आएर यसरी पोखरीमाथि हिँडिरहन पाउँदा निकै आनन्द पनि प्राप्त भएको छ। एउटा छुट्टै एउटा इतिहासै रचे जस्तो पनि महसुस भइरहेको छ। र यहाँ हाम्रो लाक्पा दाइले एउटा आकृति पनि निर्माण गर्नुभएको छ। के निर्माण गर्नुभएको छ त अब हामी माथिबाट हेर्दैछौँ।
सर। यहाँ त थोरै मोटो छ यहाँ।
हाम्रो ड्राइभिङ गर्ने साथीहरूले चाहिँ के भन्दै हुनुहुन्छ भने यहाँ चाहिँ सानो गाडी कुदायो भने थाम्छ, थाम्छ अरे, थाम्ने चान्स हुन्छ।
यो जो सामने चान्स होला जस्तो छ।
कुदाउँदा कुदाउँदै गुराममै गरेर भाँसियो भने चाहिँ अनि ड्राइभरको जिन्दगी त गयो त होइन।
होइन, अनुमानमा जस थाम्ला कि जस्तो देखिन्छ।
एउटा अड्कल चाहिँ होइन। यसरी चाहिँ हलो जोत्न पाए सजिलो हुन्थ्यो है, सरर नरम हुने रहेछ। समुद्री सतहबाट करिब 4100 मिटरको उचाइमा जमेरै रहेको माथिल्लो किपुक पोखरीको दृश्यहरू हामीले निकै बेर अवलोकन गर्यौँ। पोखरीको वरिपरि खेल्यौँ, रमायौँ, साँच्चै नै रमाइलोको पनि महसुस भयो। पोखरी जमेको हुनाले पोखरीको सतहमाथि हिँड्दा पनि कुनै समस्या नहुँदो रहेछ। यो चाहिँ मैले जीवनमा पहिलोचोटि अनुभव पनि गरेको थिएँ, जसले गर्दा पनि मलाई निकै रमाइलो पनि भइरहेको थियो। माथिल्लो किपुक पोखरीको दृश्यहरू निकै बेर अवलोकन गरेर अनि हामी जडीबुटी खोज्नतर्फ उकालै उकालो हिउँै हिउँ टेक्दै अगाडितर्फ लाग्यौँ। अब हामीले माथि देखिरहेको पहाड पनि छिचोल्नु पर्ने रहेछ। अबको यात्रा सङ्घर्षपूर्ण हुन्छ र रोचक पनि हुनेछ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न नछुटाउनुहोला। अब हामी माथिल्लो किपुक पोखरीको दृश्यहरू निकै बेर अवलोकन गरेर अझै माथि लाग्दैछौँ। अब यात्रा चाहिँ हाम्रो निकै कष्टकर हुनेछ। अब यो अग्लो डाँडाहरू कट्नुपर्ने हुन्छ, तर दृश्यहरू अझै हेर्न बाँकी नै छ। भिडियो चाहिँ सकिएकै छैन, अझै हेर्न नछुटाउनु होला। र हामी यसरी अगाडि नै बढ्दैछौँ। अब यसरी हामी हिउँै हिउँको ठाडो उकालो चढ्दैछौँ। यो माथि डाँडा कटेर अगाडि बढेपछि अर्को एउटा कालो पोखरी छ अरे, त्यो पनि अब हामी हेर्न भनेर अगाडि नै बढिरहेका छौँ। तर यात्रा एकदमै कठिन भइरहेको छ है। हिउँको बाटो अनि ठाडो उकालो एकदमै सङ्घर्षले हामी अगाडि बढिरहेका छौँ। हाम्रो साथीहरू निकै माथि पुगिसक्नुभयो, म चाहिँ सबैभन्दा पछाडि छु। अब यो हिउँै हिउँ कटेर अगाडि बढ्न यात्रा एकदमै कष्टकर छ र जोखिमपूर्ण पनि छ। लडियो भने कहाँ पुगिन्छ सुल्किएर, तर पनि हामी आँट गरेर अगाडि नै जाँदैछौँ। पाइलाहरू यसरी अगाडि बढिरहेका छन्। सगरमाथा चढे जस्तै महसुस भइरहेको छ। यति कठिन छ यात्रा। हामी जति अगाडि बढ्यो यो डाँडाहरू उति टाढा टाढा भागिरहेको छ है। यत्रो अगाडि बढ्यो एक घन्टा जति, र पनि अझै डाँडा कहाँ हो कहाँ देखिरहेको छ। अब यो शिखर चढ्न एकदमै गाह्रो हुँदो रहेछ कि, यति धेरै गाह्रो भइरहेको छ। अनि यो जुत्ता पनि चिप्लेर मलाई चाहिँ एकदमै गाह्रो भइरहेछ। र पनि अब हामी केही पाउनलाई केही गुमाउनै पर्छ भनेर पनि अगाडि नै बढिरहेका छौँ। मेरो अवस्था हेर्नुहुन्छ भने दर्शकवृन्द कस्तो छ हेर्नुहोस्। अहिले त्यही पोखरीबाट आएको, नजिकैबाट, तर यहाँ आउनलाई एक घन्टा लागेको छ। त्यहाँबाट यहाँ आउनलाई यो हिउँमा बाटो बनाउँदै बनाउँदै हिँड्नुपर्ने भएकोले एकदमै गाह्रो भइरहेको छ। साथीहरूले निकै अगाडि छोडिसक्नुभयो, मलाई धेरै पर पुगिसक्नुभयो। म चाहिँ यो दृश्य पनि कैद गर्दै अनि अलिक गाह्रो भएको कारणले केही पछाडि जाँदैछु। अब के गर्ने, आफ्नै हो बाटो, हिँड्नै पर्छ, नहिँडिकन गन्तव्यमा पुगिँदैन। अब गाह्रो भएर पनि के गर्ने, अनि यसरी बिस्तारै बिस्तारै भए पनि अगाडि नै बढिरहेको छु। यताबाट त्यो डाँडा हेर्दा नजिकै देखिरहेको थियो, तर जति अगाडि बढे पनि झन् पर पर सरिरहेको देख्छु। अब कतिखेर त्यहाँ पुगिन्छ त? हेर्नु न, यस्तो धेरै सङ्घर्षको यात्रा छ नि, हिउँै हिउँ मात्रै छ। यही हिउँमा चिप्लिँदै चिप्लिँदै अगाडि बढिरहेका छौँ हामी। यसरी यात्रा अगाडि बढिरहेछ, एकदमै कठिन यात्रा, बोल्नै नसक्ने अवस्था छ। यो क्षेत्र चाहिँ दर्शकवृन्द जडीबुटीको पनि भण्डारै रहेछ। यहाँ ठुलो खत, पाखनबेत, यार्सा गुम्बा लगायत विभिन्न जडीबुटीहरू प्रशस्तै पाइने रहेछ। र हामीले चाहिँ ठुलो खत र पाखनबेत भेट्टाएर यसरी थोरै थोरै घरमा यसो कोसेलीको लागि लाँदै पनि छौँ र विभिन्न किसिमका जडीबुटीहरू प्रशस्तै भेटी पनि रहेका छन् बाटैभरि। वास्तवमै यो क्षेत्र भोटखोलाको जडीबुटीको भण्डारै रहेछ भनेर पनि स्थानीयहरूबाट बुझ्न सकिन्छ। र भोटखोलाका भोटे समुदायहरूले नेपालका विभिन्न स्थानमा लाने जडीबुटी चाहिँ यही क्षेत्रमा कलेक्सन गरेर लाने गर्नुहुन्छ भन्ने कुरा पनि यहाँबाट हामीसँग आउने साथीहरूबाट जानकारी प्राप्त भएको छ र हामी अझै अगाडि नै बढिरहेका छौँ। दर्शकवृन्द, हामी यति बेला चाहिँ समुद्री सतहबाट करिब 4300 मिटरको हाराहारीको उचाइमा रहेको यो किपुक टप भन्ने ठाउँमा आइसकेका छौँ। यो क्षेत्रलाई चाहिँ किपुक डाँडा भनिँदो रहेछ र यही डाँडाको पनि लगभग टपमै आइसकेका छौँ। यहाँबाट अगाडि पनि हिमालय जस्तै श्रृङ्खलाहरू देखिरहेका छन् अनि पछाडिपट्टि पनि हिमालय जस्तै श्रृङ्खलाहरू देखिरहेका छन्। अनि यहाँबाट पारी पारी चाइनाका गाउँहरू समेत देखिरहेका छन् भने चाइनाका हिमालहरू त आँखै अगाडि लहरै देखिरहेका छन्। अनि यतापट्टि हाम्रो नेपालको मकालु हिम श्रृङ्खलाका विभिन्न हिमालका श्रृङ्खलाहरू पनि देखिरहेका छन्। यहाँबाट वरिपरिको दृश्यहरू हामी तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। अनि यहाँ तल चाहिँ दुईवटा पोखरीहरू छन्, दुईवटै पोखरी जमिरहेको अवस्थामा छन्। किपुक पोखरी र किपुक माथिल्लो भनेर दुईवटा पोखरीको नामाकरण गरिएको रहेछ स्थानीयहरूका अनुसार, हामीसँग आउने लाक्पा दाइले भनेअनुसार। र माथिल्लो र तल्लो किपुक पोखरीहरू एकै ठाउँमा जस्तो छन्, तलतिर माथितिर लगभग 2 किलोमिटरको हाराहारीमा ठुला ठुला पोखरी छन्। एकदमै अद्भुत स्थान छ। र यहाँसम्म आइयो। यहाँ हाम्रो यो क्षेत्र चाहिँ कस्तो पनि रहेको रहेछ भने जडीबुटीको भण्डार, यहाँ सयौँ प्रजातिका जडीबुटीहरू पाइने रहेछन्। अनि भोटखोलाका जति पनि मानिसहरूले जडीबुटी सङ्कलन गर्नुहुन्छ त्यो चाहिँ यही क्षेत्रबाट सङ्कलन गरेर अनि नेपालका विभिन्न जिल्लाहरूमा तपाईँहरूले पनि किन्नुभएको होला। पूर्वका खोटाङ, हाम्रो खोटाङ जिल्ला, त्यसै गरी ओखलढुङ्गा जिल्ला, सोलुखुम्बु लगायत संखुवासभा लगायतका विभिन्न जिल्लाहरूमा यहीँको जडीबुटी कलेक्सन गरेर बिक्री गर्न लानु हुँदो रहेछ। र त्यसको लागि चाहिँ उहाँहरूले अनुमति पनि लिनु पर्दो रहेछ, एउटा कागज बनाएर अनि आएर चाहिँ जडीबुटी सङ्कलन गरेर लानु हुँदो रहेछ। र हामीले पनि बाटोमा विभिन्न किसिमका जडीबुटीहरू, त्यसै गरी सुगन्धित फुलहरू र विभिन्न भैरुङपाती, सुनपाती, ठुलो ओखत, पाखनबेत लगायत विभिन्न जडीबुटीहरू पनि देख्यौँ। केही मैले पनि ल्याएँ, यो चाहिँ अब थोरै आफ्नो प्रयोजनको लागि र यो क्षेत्रमा आएको प्रमाणको लागि पनि थोरै मैले पनि लिएँ। र एकदमै रमाइलो पनि भयो, यो दृश्यहरू हेर्न पाइयो।
र यहाँसम्म हामीलाई यात्रा गरी यो दृश्यहरू प्रस्तुत गर्न यसरी साथ दिनुहुने यहाँका स्थानीय लाक्पा दाईलाई हृदयदेखि नै आभार प्रकट गर्दछु। र यो भिडियो तपाईँहरूलाई मन परे पक्कै पनि सेयर गरिदिनुहुन्छ भन्ने आशा पनि गरेको छु। र यो चाहिँ यात्रा सहज चाहिँ होइन, एकदमै कष्टकर यात्रा हो, तर दृश्यहरू सुन्दरता भने अद्भुतै दृश्यहरू हेर्न पाइने रहेछ। तपाईँहरू पनि यो क्षेत्रमा एकपटक अवश्य पनि आउनुहोला भन्न चाहन्छु। र अन्त्यमा यहाँ चाहिँ कसरी आउन सकिन्छ भन्दा संखुवासभा जिल्लाको सदरमुकाम खाँदबारी बजार आएपछि खाँदबारी बजारबाट फोर व्हिल गाडी लाग्छ, त्यहाँबाट हटिया हुँदै लिङ्गमसम्म आउन सकिन्छ। अनि लिङ्गमबाट चाहिँ ट्रेकिङ यात्रा गरेर लगभग 2 दिनमा चाहिँ यो क्षेत्रमा मजाले आउन सकिन्छ। अब हिँड्न सक्नुहुन्छ भने एक दिनमै पनि आउन सकिन्छ, तर हिँड्न नसक्ने अवस्था हुँदा चाहिँ 2 दिन चाहिँ समय लाग्छ। र तपाईँहरू पनि आउनुहोला। र यो क्षेत्र चाहिँ अझै पछि चैत वैशाखको समयमा गुराँस फुलेर पुरै रातम्मे यो पाखै ढकमक्क हुने रहेछ भने यो अहिले हामी भएको क्षेत्र चाहिँ पछि फेरि विभिन्न किसिमका जङ्गली फुलहरू फुलेर छुट्टै सुन्दरता प्रस्तुत गर्ने रहेछ। अनि पोखरीको सुन्दरता त छँदैछ। अहिले चाहिँ हामीले हिउँको सुन्दरता तपाईँहरूमाझ बढी प्रस्तुत गऱ्यौँ, किनभने पोखरी जमिरहेको अवस्थामा थिए। जे होस्, समग्रमा तपाईँहरूलाई यो दृश्य, यो भिडियो मन पर्यो नै होला भन्ने आशा गरेको छु। र अन्त्यमा भिडियो मन परे सेयर गरिदिनु होला भन्दै आजको लागि यस भिडियोबाट अनि तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।